श्रीमद् भागवतको सप्तम स्कन्ध हिरण्यकश्यपुको चरित्रको विषयमा हजुरहरूलाई श्रवण गराएँ। हिरण्यकश्यपुले कहाँ गएर तपस्या गरे त भन्दा मन्दारचल नाम गरेको पर्वतमा गएर कठोर तपस्या गरे। ब्रह्माजीसँग कस्तो वरदान माग्यो त उसले? बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, जलमा पनि नमरौँ, स्थलमा पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, देवबाट पनि नमरौँ, असुरबाट पनि नमरौँ। हे ब्रह्मादेव, हजुरका सृष्टि जति छन् यी कुनैबाट पनि मेरो मृत्यु नहोस्। यस्तो वरदान मागेको छ हिरण्यकश्यपु। हिरण्यकश्यपु र हिरण्याक्ष भनेका को हुन् त? हिरण्याक्ष भनेको ममता हो, हिरण्यकश्यपु भनेको अहङ्कार हो। त्यो अहङ्कार न बाहिर मर्छ न भित्र मर्छ, न जलमा मर्छ न स्थलमा मर्छ, न अस्त्रले मर्छ न शस्त्रले मर्छ, न देवबाट मर्छ न असुरबाट मर्छ। ब्रह्माजीको सृष्टिबाट त्यो अहङ्कार नमर्ने हो। अहङ्कार मार्ने को चाहियो? भगवानै चाहियो। अहङ्कार नाश गर्न धेरै गाह्रो छ नि। अब हिरण्यकश्यपु तपस्या गर्न गएको बेलामा यता प्रहलादजीको जन्म भयो। श्रीमद् भागवतले दुईजना भक्तलाई उत्तम भक्त भनेर तोकिदिएछ। उत्तम भक्त को को हुन् त भन्दा प्रहलादजी र सुदामाजी। भागवतले तोकेका उत्तम भक्त। प्रहलादजीलाई पनि ज्ञानी भक्त भनिन्छ। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। ज्ञानी भक्त र भगवानमा कुनै पनि भेद हुँदैन। ज्ञानी भक्त यदि हामीले यो शरीर छोड्ने बेलामा भगवानको नाउँ लिन सकेनौँ भने यस्ता भक्तको नाउँ लियौँ भने पनि तर्छ। प्रहलाद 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 जप्यो भने पनि तर्छौँ हामी। भगवानमा जति गुण थिए प्रहलादजीमा पनि त्यति नै गुण थिए अरे। त्यही भएर भगवानले भन्नुभएको छ, मेरो हृदय भक्तको हृदय, भक्तको हृदय मेरो हृदय हो। म र भक्तमा कुनै पनि भेद छैन। भगवानको हृदयमा भक्तको हृदय, भक्तको हृदयमा भगवानको हृदय। भगवान र भक्त अलग हुँदैनन्। हिरण्यकश्यपुले के गर्यो भने अब आफ्नो छोरो किन जन्माएको भन्दा विष्णुलाई मार्न सक्ने छोरो जन्मियोस् भनेर तपस्या गर्नुभएको। अब गुरुकुलमा राख्यो कहाँ त भन्दा सण्ड र अमर्क भएका ठाउँमा। सण्ड र अमर्क गुरुकुलमा थिए। त्यतिखेर लगेर छोरालाई लगेर राख्यो। राखिसकेपछि उसले एक दिन के गर्यो त भने अब छोरालाई राख्यो सण्ड र अमर्क। त्यतिखेर शुक्राचार्य चाहिँ भोलेनाथ भगवान शङ्करको आराधना गर्न जानुभएको थियो। हुनुहुन्थेन शुक्राचार्य, शुक्राचार्यकै छोरा थिए सण्ड र अमर्क। गुरुकुलमा राख्यो। अब प्रहलादजी त जन्मजात ज्ञानी हुनुहुन्थ्यो, जन्मदै भगवानको नाम जप गर्नुहुन्थ्यो। अब गुरुकुलमा त खालि यसरी बाण चलाउने, उसरी बाण चलाउने, यसरी यसलाई मार्ने भन्ने मात्रै पढाइ हुन्थ्यो त्यहाँ। दैत्य गुरुकुलमा के हुने, त्यही हो पढाइ। प्रहलादजीले अब एक दिन आएछ हिरण्यकश्यप, आएर प्रहलादजीलाई सोध्न थाल्यो। के भन्यो त प्रहलादजीलाई भने, हे बाबु, अहिलेसम्म तिमीलाई गुरुहरूले पढाएको पाठमध्ये सबैभन्दा उत्तम पाठ चाहिँ के लाग्छ भन त, सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भन भनेर प्रहलादजीलाई हिरण्यकश्यपुले काखमा लिएर सोध्न लागेछ। सबैभन्दा तिमीलाई राम्रो लाग्ने कुरो चाहिँ के छ भन। अब प्रहलादजी आफू जस्तो हुन्छ नि उसले अरूलाई पनि त्यस्तै देख्छ। अब प्रहलादजीले के विचार गर्नुभयो भने अब गुरुकुलमा त खालि त्यो अस्त्र शस्त्र विद्या मात्रै पढाइ हुन्छ, अब पिताजी पनि म जस्तै ज्ञानी हुनुहुन्छ होला भन्ने लाग्यो। अब यो कसरी बताउनु?
सोध्यो हिरण्यकश्यपुले लिएर छोरो काख कुनै दिन हिरण्यकश्यपु भन्छ नि, श्रेय कुरा भन के हो बाबु, भन्छन् श्री प्रहलाद नि, भन्छन् श्री प्रहलाद नि। प्रहलादजीले भन्न लाग्नुभयो, हे पिताजी, मलाई सबैभन्दा राम्रो चाहिँ के लाग्छ भने तत् साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियां सद्ग्राम हित्वात्मपातं गृहमन्तकूपं वनं गतो यते धरिमाश्रयेत। हे असुरहरूमा श्रेष्ठ पिताजी, मलाई सबैभन्दा उत्तम चाहिँ के लाग्छ भने हाम्रो यो आत्माको अधोपतन गराउने घर गृहस्थी छन्, यो घर गृहस्थीलाई नै त्याग दिएर वनमा गएर हरिको आश्रय लिनु नै अति उत्तम लाग्छ। प्रहलादजीले यो भनिदिनु भयो। अब उनी हरिलाई मार्नको लागि तपस्या गरेको हिरण्यकश्यपुले। अब प्रहलादजी यसो भन्नुहुन्छ, घोर अँधेरो कूप समान ममताको घर छाडी बना बन गई हरिको पर्नु शरणमा, पिता मतायै ठान्छु असल, पिता मतायै ठान्छु असल। हे पिताजी, वनमा गएर हरिको आश्रय लिनु नै सबैभन्दा श्रेय लाग्छ मलाई। अब हिरण्यकश्यपुलाई असह्य भयो, विचार गर्न लाग्यो कि यो प्रहलाद कहाँबाट मेरै शत्रुको पो नाउँ लिन्छ, त्यही विष्णुलाई मार्न सक्ने शिक्षा सिकोस् भनेर गुरुकुलमा राखिदिएको, दैत्य गुरुकुलमा, उसले त हरिकै पो नाम लिन्छ।
दैत्यन चन्दन।
यो दैत्येय चन्दन वने जातोयं कण्टकद्रुमः यन्मूलोन्मूल परशुरे विष्णुर्नालायितुर्भकः। हिरण्यकश्यपुले के भन्न थाले अरे भने यो दैत्य रूपी चन्दनको वनमा प्रहलाद रूपी काँडोको बुटु कहाँबाट बलाएछ? हाम्रो यो दैत्यको वंशमा विष्णुको भक्त कहाँबाट जन्मियो? यो पापी मेरो भाइलाई मार्ने शत्रु, उही विष्णुको नाम लिने मेरो छोरो, यो प्रहलाद रूपी यो दैत्यको चन्दन वनमा यो काँडो कहाँबाट पठायो प्रहलाद रूपी काँडो? विचार गर्न लाग्यो, अब चाहिँ राम्रोसँग यसलाई सिकाउनु, राम्रोसँग पढाउनु। फेरि पनि अब छोड्दैन गयो, अब राम्रोसँग पढाउनु, कतै विष्णुका दूतहरू आएर सिकाए कि तिमीहरू नभए बेला भनेर गुरुहरूलाई गाली गरेर गयो हिरण्यकश्यप। अब सण्ड र मर्कालाई गाली गर्यो अनि गयो। विचार गरे फेरि केही महिनापछि अब चाहिँ बुद्धि सुध्रियो होला प्रहलाद, अब चाहिँ त्यो शत्रुलाई मार्ने शिक्षा जाने होला, विद्या जाने होला, अब चाहिँ सोध्नु पर्यो प्रहलादलाई भनेर फेरि आएर प्रहलादलाई सोध्न लाग्यो। काखमा राखेको छ, हे प्रहलाद भन न, तिमीलाई अहिलेसम्म गुरुहरूले पढाएको पाठमध्ये सबैभन्दा उत्तम कुरा के लाग्छ भन न। अब भक्त प्रहलादजीले के भन्नुभयो? श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। ए पिताजी, मलाई सबैभन्दा श्रेष्ठ कुरा चाहिँ के लाग्छ भने भगवान विष्णुको विषयमा सुन्नु, भगवान विष्णुकै कीर्तन गर्नु, भगवान विष्णुकै स्मरण गर्नु, भगवान विष्णुको चरण सेवा गर्नु, भगवान विष्णुको अर्चन गर्नु, भगवान विष्णुलाई वन्दना गर्नु, भगवान विष्णुलाई दास, म दास हुँ, भगवान मालिक हुनुहुन्छ भनेर रहनु र भगवान विष्णुमै शरणागति हुनु, यति कुरा मलाई श्रेष्ठ लाग्छ। अब आफ्नै छोराले आफ्नो शत्रुको नाम लिन्छ भने कसले सहन सक्छ? सक्छ कसैले? अब हिरण्यकश्यपुलाई असह्य भयो, केही गर्दा पनि अब यसलाई सुधार्न नसकिने भयो, आफ्नै छोरो भएर पनि। अब विष्णुको नाम लिन्छ, त्यो विष्णुलाई त मार्नु पर्ने छ, मेरो भाइ हिरण्याक्षलाई मार्ने बराह नै विष्णु हो। अब उही विष्णुको नाम जपिरहेको छ छोरो। अब विचार गर्यो, यहाँ भन्न लाग्यो कि के सिकाइराखेको छ, सन्ना र मर्कालाई गाली गर्यो, तिमीहरूले के सिकाइराखेको छ मेरो छोराले? अब बिचरा सन्ना र मर्कालाई पत्तै थिएन, त्यस्तो भन्नुहुन्छ प्रहलादजीले भन्ने थाहै थिएन त, उनको जन्मजात नैसर्गिक स्वभाव नै त्यही थियो। भन्न थाले सन्ना र मर्काले, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददास्ममान। मान्छेको नैसर्गिक स्वभावलाई बदल्न सकिँदैन। हाम्रो जन्मजात स्वभाव जे छ नि त्यो स्वभावलाई चाहिँ बदल्न सकिँदैन। एउटै गर्भमा एकैचोटि बसेर आएका जुम्ल्याहा सन्तानको त स्वभाव एउटै हुँदैन, हुन्छ हुँदैन नि? एउटै कोखमा सँगै बसेर आएका जुम्ल्याहा सन्तानको पनि स्वभाव एउटै हुँदैन, उनीहरूको कर्म पनि अलग अलग छ। अनुहार एउटै होला तर स्वभाव कर्म अलगै हुन्छ। स्वभाव चाहिँ मान्छेको जन्मजात आएको स्वभाव बदलिन सक्दैन। कसैको रिसा हुन्छ, कसैको दयालु हुन्छ, हैन, कसैको शान्त स्वभाव हुन्छ, सबैको एकनास हुँदैन। अब प्रहलादजीको के भन्न लागे त, न मत प्रणीतम न पर प्रणीतम, न हामीले सिकाएका छौँ हे हिरण्यकश्यपु तिम्रा छोरालाई यस्तो कुरो, न त अरू कसैले सिकाएका छन्, यसको यिनीहरूको जन्मजातै यस्तो रहेछ, तिम्रो छोरो प्रहलादको जन्मजात स्वभाव नै यस्तो रहेछ, हामीले सिकाएका होइनौँ। नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददास्ममानः। अब यसलाई सुधार्न हामी सक्दैनौँ, यसको स्वभावै यही रहेछ। जतिखेर पनि विष्णुको नाम लिने, जतिखेर पनि विष्णुको नाम लिने, त्यस्तो स्वभाव हाम्रो भइदियो भने त हुन्थ्यो, हैन। जतिखेर पनि मुखबाट चाहिँ भगवानको नाम आओस्। के भनेको छ? कथा सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के छ र, जिब्रो पढ्न र मन्त्र जप्न बनिए, न स्वादका खातिर यो चोला उपकार गर्न बनिए, श्रृङ्गारमा के छ र। भगवानले हामीलाई एउटा एउटा इन्द्रिय दिनुभएको छ। कान के को लागि रहेछ? कथा सुन्नको लागि मात्रै हो, अर्थ सुन्नका लागि यो कानै होइन। कथा नसुनेर अरू अरू सुन्छ भने कसैको हुन्छ नि, कथा सुन्दा निद्रा आउँछ, बाहिर पसलतिर कुरा सुन्दा कति आनन्द आउँछ कि, कति चटिला भएर गफ गर्नु आउँछ नि, के हुन्छ है कथामा बस्दा चाहिँ के हुन्छ, पसलमा गएर गफ गर्दा टठिलो भएर हल्ला खल्ला मचाउनुहुन्छ नि होइन। त्यो पसलतिर चिया गफले के फाइदा छ हामीलाई? त्यो पसलमा बसेर दुई चारजना बसेर गफ गरेर फाइदा केही छ? त्यो सांसारिक गफ, संसारमा फसाउने गफ, त्यो गफ सुन्यो भने टाढा बसिहाल्नु अरे। हाम्रो कानमा यदि पऱ्यो भने त्यो अपवित्र भइगयो, त्यो सुन्नु हुँदैन। गफ गर्नु त परै जाओ, सुन्न पनि हुँदैन। कथा सुन्न भनेर कान बनिए। हामी परमार्थमा लागेको व्यक्तिहरूका लागि सांसारिक गफले काम दिँदैन, उल्टै मन बिगारिदिन्छ। एक दिन मात्रै हेर्नुहोस्, हामी लौकिक व्यवहारमा हामी अध्यात्ममा हिँडिराखेका व्यक्ति एक दिन भोज भतेरमा जाउँ त होइन, त्यो पार्टीतिर गएर हेर्नुहोस् त।
भाग्य
अब 10 दिनसम्म मन बिग्रिन्छ। हामी त आजसम्म त्यो पार्टीमा त गएको छैनौँ, तर गयो यदि भने त्यो मान्छेको 10 दिनसम्म मन फर्काउन लाग्छ, बिग्रिसक्छ, आधा घन्टामा बिग्रिन्छ। त्यो नाचगानले हाम्रो कल्याण होला त? त्यस्तो नाचले के अर्थ छ त? रमाइलो त्यसैमा छ मान्छेलाई छैन नि। वास्तवमा मान्छेले गर्नुपर्ने रमाइलो त त्यो होइन नि। कथा सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गरेन भनेर हात बनिए, बाला भिरी के छ र। अब तिज आयो कानमा भए भर्खर नक्कली गर्ने झुन्ना कहाँ जाने बेला भयो भएन पार्टी बेलातिर दर खाने भनेको छ, रुद्राक्ष माला लाएर अनि के के को त्यो सपेटा सपेटा सबै भ्याएको छ होइन, रुद्राक्ष माला लगाएको छ अझ गलामा हेर्नुहोस् त, बर्बाद भएको भएन हुन्छ, त्यो हुँदैन नि। अब दर खाने भनेको छ, महिना दिन अगाडिदेखि हिँडेको छ, अनि गलामा रुद्राक्ष माला लगाएको छ, अनि खाएको छ त्यस्तो छ। अनि यो संस्कृति कहाँ जान्छ हो? नाचगान गर्नुपर्छ, रमाइलो छुट्टो आफ्नो ठाउँमा छ। आफू के गरेँ भन्ने नै थाहा छैन, होसै हुँदैन। दानै गरेन भनेर हात बनिए, बाला भिरी केसर। यो हात के का लागि त? बाला दान दिनको लागि मात्र हो। अरूको सेवा गर्न सकौँ यी हातले, अरूलाई केही न केही दिन सकौँ, दुखी दरिद्र अनाथहरूको सेवा गर्न सकौँ। जिब्रो पढ्न र मन्त्र जप्न बनिए। हामीलाई भगवान्ले जिब्रो दिनुभएको छ, यसले चाहिँ दुईटा काम गर्नु परेको छ, बोल्नु पर्यो, अर्को भोजनको स्वाद लिनु पर्यो। दुइटै कुरोको नियन्त्रण गर्न चाहिँ जिब्रो चाहिँ खतरनाक रे। अब जिब्रो बोलेपछि सकियो, यो बोलेको बानी फर्केर आउँछ र आउँदैन नि। त्यही भएर बोलीमा चाहिँ नियन्त्रण राख्नु भनेको छ। जुन बोलीले सबैको हित गर्छ, कल्याण गर्छ भने बोल्नु, नत्र मौन रहनु, नबोल्नु। कसैको बानी हुन्छ नि, कसैले सुनेकै हुँदैन, भनेको छ भनेको छ भनेको छ भनेको, कसैले कुरो सुन्न चाहेकै हुँदैन, ऊ भनेको छ सुन्नुहोस् न मेरो एउटा कुरो। हाम्रो छिमेकमा एकजना बा हुनुहुन्थ्यो कि, ए छोरी हो मेरो कुरो सुन न भन्नुहुन्थ्यो, खालि ती पहिलादेखिका जमानाका ती के के कुरा। अब त्यो सुनेर हामीलाई फाइदा केही छैन, सुन्दैनन् फेरि मेरो कुरो भन्नुहुन्छ, फेरि उल्टो सुन्नु जरुरत छैन, त्यो सुनेर हामीलाई फाइदा छैन। अब कसैको कुरो हामीले के भनेको छ शास्त्रले भने, अरूको कुरो धेरै सुन्ने, आफ्नो कुरो थोरै भन्ने। धेरै सुन्ने थोरै बोल्ने व्यक्ति चाहिँ को हुन्छ? भगवानको भक्त हुन सक्छ। आफ्नो कुरो भन्न हतार गर्नु हुँदैन, सुन्न चाह्यो भने भन्ने हो, आफ्नो कुरो भनिहाल्ने होइन। उसले सुन्न चाह्यो भने बताउने, बताउन खोज्ने के बताइरहेको छ त्यो कुरो चाहिँ सुन्ने ध्यान दिएर। जिब्रोले के गर्नु पर्यो? जिब्रोलाई चाहिँ भनेको चाहिँ बाणी, बाणी भनेको हामीले जे बोलिरहेको हुन्छौँ नि त्यो के हो त? सरस्वती हो। ब्राह्मी तु भारती भाषा गिर्वाग्वाणी सरस्वती। वाणीको दुरुपयोग कहिले गर्नु हुँदैन अरे, किन बोल्नु, जरुरत छैन नि त। आवश्यक छ भगवानको नाम उच्चारण गर्ने, आफ्नो पनि कल्याण होस् अरूको पनि होस्। आवश्यक छैन मौन रहने। प्रहलादजी के गर्नुहुन्थ्यो? बोल्नुहुन्थेन, गुरुहरूले पढाउनुहुन्थ्यो सुनेर बस्ने। अनि के गर्नुहुन्थ्यो? आफ्नो स्वभाव कस्तो थियो प्रहलादजीको भन्दा गम्भीर स्वभाव थियो। अनि दैत्य बालकहरूलाई पनि वरिपरि राखेर ज्ञान दिनुहुन्थ्यो। हे प्रहलाद, हे साथी हो, सन्न र अमरको दिउँसभरि पढाउँथे गुरुकुलमा। अनि सकिसकेपछि के गर्थे? घर जान्थे आफू। अब रातभरि गुरुकुलमा प्रहलादजी र अरू दैत्य बालकहरू सँगै हुन्थे। प्रहलादजी के भन्नुहुन्थ्यो? हेर साथी हो, हेर, कौमारमा चरित प्राज्ञौ धर्मान भागवत दुर्लभं मानुषं जन्म तदप्यध्रुवमर्थदम्। मान्छेको जन्म दुर्लभ छ नि, हो कि होइन? हामीले सोचौँ, विचार गरौँ, हामीलाई अहिले पो होस भएन र वास्तवमा हामी कति जुनी पार गरेर अहिले आएछौँ। किरा फट्याङ्ग्रा हैन, कहिले के के जुनी पाइयो होला, के के पाइयो। अहिले 84 लाख जुनी पार गरेर बल्ल मान्छे भइयो। सबभन्दा ठुलो अवसर के हो त भन्दा हामी मान्छे त हुन पाइयो नि, कमसेकम मान्छे त भइयो नि। अब मान्छे भइकन पनि अब हामीलाई एउटा के कुरो ज्ञान भयो त, अब यो संसारिक कुराहरूबाट हाम्रो कल्याण रहन्छ, संसारमा मन लगाउनु हुँदो रहेनछ, भगवानको चिन्तन गरेर मोक्ष प्राप्तिको लागि यो चोला पाएको रहेछ भन्ने कुरो हामीलाई ज्ञान त छ। मोक्ष प्राप्त गर्ने कसरी त भन्दा मात्र हामीले शास्त्रलाई श्रद्धा गर्ने, भगवानलाई श्रद्धा गर्ने, गुरुलाई श्रद्धा गर्नु भनेको छ। अब यहाँ भनेको छ कि दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। अब हामीले सानै बालक अवस्थादेखि नै के गर्नु रे त, भजन गर्नु। बच्चा अवस्थादेखि नै भजन गरेपछि पो वृद्ध अवस्थामा भजनको याद आउँछ। हाम्रो जीवन जेमा बितेको हुन्छ अन्त्यकालमा त्यसैको याद हुन्छ। हामीले यो विचार गरौँ कि हाम्रो जीवन जेमा बित्छ नि अन्त्यकालमा त्यसैको याद आउने हो। एकजना सुन व्यापारी, यो कथा सुन्नु है त, एकजना सुन व्यापारी बाणा चाहिँ बिरामी परेछ। मान्छेको जीवन जेमा बितेको हुन्छ अरे अन्त्यकालमा त्यही याद आउँछ भनेको वृद्ध अवस्थामा। एकजना सुन व्यापारी रहेछन्, सधैँ सुन बेच्दा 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 बुढो भए, मर्ने बेला हुन लाग्यो। अब अन्तिम अवस्था आउन लागेपछि अब बाणी पनि रोकिन रोकिन आँटेछ। बोली रोकिन आँटेपछि छोराहरूले विचार गरे अब डाक्टर ल्याउन पाएदेखि मेरो पिताजीले केही बोल्नुहुन्थ्यो होला। घरमै डाक्टर बोलाएछन्, डाक्टरले आएर यसो ज्वरो नापेछ। ज्वरो नाप्दाखेरि त 104 भन्दा माथि नागेछ ज्वरो। अब 104 भन्दा बढी ज्वरो नापे माथि गइसकेपछि त अब मान्छे बाँच्दैन। अब डाक्टरले 104 माथि गइसकेछ भनेर चाहिँ त्यो बाणाले चाहिँ के सुनेछ, ओहो मैले 80को भाउमा ल्याएको सुन थियो, अहिले 104 भन्दा माथि पो गइसकेछ। उसलाई त्यो रोगको होसै गयो, ऊ त ध्यानै त्यो सुनमा मात्रै रहेछ, अझै मर्ने बेला भइसक्दा हेर्नुहोस् है, मान्छेको मती हेर्नुहोस्, 104 भन्दा माथि गइसकेछ त्यो भाउ बेद्या छोरा हो, त्यो सुन बेद्या बेद्या फाइदा हुन्छ भन्दा भन्दै बुढो भयो। ल हेर्नुहोस् है हालत के हुन्छ। हामीले त्यही भएर जीवन केमा बिताउने हो त, केमा जीवन बिताउँदाखेरि अन्त्यकालमा याद आउँछ, के गर्दा हुन्छ त भन्दा अन्त्यकालमा जसरी हुन्छ भगवानको नाम आउने, नाम सम्झना आउने कर्म गर्नु पर्यो जीवनभर। बाल्यकालदेखि युवा अवस्थामा पनि वृद्धावस्थामा पनि हर समय परमात्माको याद होस्। मर्ने बेलामा जे सम्झ्यो त्यही हुने त हो नि। अर्को जुनी फ्याट्ट मर्ने बेला घरमा पालेको कुकुर सम्झ्यो भने बर्बाद हो कि भएन? हो कि होइन? ल भन्नुहोस् त, बल्ल पाएको जीवन फ्याट्ट मर्ने बेला चाहिँ अब त्यो कुकुरले के खानु परा भन्दा भन्दै मऱ्यो भने त गयो त। त्यही भएर आफ्नो जीवन भनेको अन्त्यकालमा जीवनभरि भजन सत्सङ्गमा हिँडेको छ, मर्ने बेला कुकुर सम्झ्यो भने सक्यो होइन। त्यही भएर अन्त्यकाललाई चाहिँ हर समय हामीले के गर्ने त, सजग हुने रे। मर्ने बेलामा बिग्रेन, बल्ल मान्छे भएको छ फेरि पशु भयो भने त, अब फेरि मान्छे हुन त कति जुनी पार गर्नु पर्यो। दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। के भन्नु प्रहलादजीले भने, शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत्। 100 काम छोडेर भोजन गरे, सुन्नुहोस् है, 100 काम छोडेर भोजन गर, 1000 काम छोडेर, सहस्र भनेको 1000 काम छोडेर स्नान गर, त्यसपछि लक्ष्यं विहाय दातव्यं, लाखै काम छोडेर दान गर। 100 काम छोडेर भोजन गर्ने, 1000 काम छोडेर स्नान गर्ने, लाख काम छोडेर दान गर्ने, कोटि त्यक्ता हरिम भजेते, कोटि काम छोडेर हरिलाई भजन गर भनेको छ।
एउटा सजिलो उपाय त छ नि हाम्रो यो कलियुगमा चाहिँ शास्त्र हामीले बुझेनौँ यदि भने पनि डराउनु पर्दैन। मुखबाट मात्र हरि हरि कृष्ण कृष्ण राम राम राधे राधे, हामीलाई जुन परमात्माको स्वरूप मनपर्छ उनी भगवानको नाम लिए पुग्यो। शास्त्र सबै श्रवण गरेर बुझ्न त हामी नसकौँला यो कलियुगमा। केवल कलियुग केवल नाम आधारा,
सुमिर सुमिर नर उतरही पारा। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हामी यो कलियुगमा जन्मिया हुनाले कति सजिलो भाग्यमानी पनि छौँ। केवल भगवानको नाम भन्ने पुग्यो। हरे राम हरे कृष्ण राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यति त भन्न सकिन्छ हैन? केही नभयो भने बाटोमा ठेस लाग्दा नि हरे कृष्ण भने आइया किन भन्नु? बाटोमा ठेस लाग्दा आइया बाबा लडे भनेर के भन्नु? हरे कृष्ण भन्ने। मान्छेलाई भेट्दा नि हरे कृष्ण भन्यो, बाटोमा हिँड्दा नि हरे कृष्ण भन्यो। अरूले के भन्लान् खिजाउलान् त्यो वास्ता गर्नु छैन, जेसुकै भन्नु, बौला भन्नु पागल भन्नु केही वास्ता छैन। होइन, बौला भनेकै पागल, उही पनि पागल हो नि भन्ने व्यक्ति, उसैको थाहा छ त होस् न, खिजाउने व्यक्ति नै पागल होइन, हामीलाई पागल भन्ने के गर्छ भनौँ? के भएर हिँड्नु पर्यो? पागल बनेर हिँड्नु पर्यो। भगवान्को नाउँमा पागल हुनु पर्यो। भगवान्को नाउँमा किन त? हेर्नुहोस् न, कोही साधु सन्त हरे राम राम नाम ओढेर हिँड्नुभएको हुन्छ बाटोमा, कुनै युवा अवस्था व्यक्तिहरूले ए बाबाजी आउनुभएछ ओम नमः शिवाय हरे राम भनेर खिजाउन भन्यो भने पनि उसको पाप कट्यो। खिजाएको हुन्छ उसले त हरे कृष्ण भन्यो भने जिस्काएको बिचरा, जिस्काउँदा पनि उसको पाप कटने भए हुन्छ। भगवानको नाममा त्यति शक्ति छ कलियुगमा। हरे राम हरे कृष्ण, भगवान जुन स्वरूप भगवानको नाम लिन मन लाग्छ लिइहाल्ने, ढिला नगर्ने। कालको ठेगान छैन, जिन्दगीको ठेगान छैन, छ त छैन नि हाम्रो यो जिन्दगीको त। ए बुढेसकालमा अब जीवनभरि यताउता गरेर पैसा टन्न कमाउला, अनि फुर्सदमा ढुक्कले अनि नाम जपाउला भन्दा त कहिले होला कहिले होला। व्यवहार भनेको नमिल्ने साङ्लो छ। न त हाम्रा बाजु बराजुले त्यो व्यवहारका साङ्ला मिलाए, न हामीले नै मिलाउन सक्छौँ। त्यो नमिलिकन व्यवहार जान्छ। त्यो मिलाउँदा मिलाउँदै अब त्यो व्यवहार मिलिसकोस् अनि ढुक्कले भनौँला भन्दा कहिले पुर्खाले पनि गर्न सकेनन्, हामीले पनि सक्दैनौँ। त्यही भएर व्यवहारलाई पछाडि लाउने नै परमार्थ भगवान्लाई अगाडि लाउने। त्यो व्यवहार मिल्यो मिल्छ, नमिले मिल्दैन, त्यता टेन्सन नलिने। टेन्सन के को लिने? म भगवान्को भक्त हुन सकेँ कि सकेँ।
त्यो व्यवहारले त हामीलाई लाने व्यवहार सँगै होइन, लाने कुरा हाम्रो होइन। अब लाने पनि 80 वर्ष हामीले सँगै लिएर जाउँला भन्नु होइन। अहिले भर्खरै हेर्नुहोस् त, उहाँ 18 जना मरिसक्यो विमान पल्टेर, थाहा छ ती आफ्नो परिवार मरिसक्यो। अहिले भर्खर न्युज हेर्दाखेरि त्यस्तो छ होइन। जिन्दगीको कति खुसीले हिँडेको थियो होला नि त, एउटै परिवारको एउटा सानो बच्चोसहित आमा बाउ नै मरिसक्यो, कस्तो सपना थियो होला। त्यही भएर जिन्दगी भनेको चाहिँ हाम्रो ठेगान छैन है। हर समय हामीले के ख्याल राख्नुपर्छ भन्दा हाम्रो जिन्दगीको ठेगान छैन। अब यो 80 वर्षपछि यताउता गरेर पैसा टन्न धोक्रो कमाउला, अनि फुर्सदले बसेर अनि चाहिँ रमाइलो गर्ने कि रमाइलो गर्ने हो र धर्म गर्ने भनेको होइन। त्यो भिडभाड ए कोही भएर त्यो धर्म हुने हो र। आफूले सोच्नुपर्छ कि म किन आएँ, म के को लागि आएँ, अब मेरो अवस्था म कुन ठाउँमा छु, मैले के गर्नुपर्छ, हाम्रो जीवनको कर्तव्य के हो। हर समय यो कुरालाई ख्याल राख्नु। मृत्युको ठेगान छैन, कालको ठेगान छैन। यो भागवत त यस्ता व्यक्तिलाई सुनाएको हो कि काल देखेर तर्सेर भागेका महाराज परीक्षितलाई भगवान शुकदेवले मरिन्छ भनेर डराएका परीक्षितलाई भगवान शुकदेवले बताउनु भएको कथा, मर्न भनेर नडराओस् भनेर, कसरी तर्ने भन्ने कुरो चाहिँ यो भागवतले सिकाएको छ। अब भन्नुभयो प्रहलादजीले के भन्नुभयो त, कोटिम त्यक्ता हरिम भजन, कोटी कामलाई छोडिदिएर चटक्कै छोडिदिएर के गर, हरिलाई भजन गर। के भनिरहेको छ, हिँड्नु परे पाउ पर्छ, के हो, हिँड्नु परे काम परे पाउ परिहाल्छ, काम धन्दा गर्नु परे हात गर्न थाल्छ, हात गर्न थाल्छ।
पाउ परिहाल्छ, हात
अब सुन्ने कान देख्ने आँखा जिब्रोले के रोक्छ, कृष्ण जिब्रोले के रोक्छ। हामीले जुनसुकै व्यवहार गरे पनि भगवानको नाम जप्न त कहीँ रोकेको छ त? मुखमा त कसैले आएर टाल्दिँदैन नि, टाल्छ? भोजन बनाउँदा त्यो फिल्मका गीत गुनगुनाएर किन बनाउनु होइन? अहिले त तिज आयो भनेर नाना थरीका गीत गाएर भोजन बनायो भने त्यो भोजनै दूषित हुन्छ। भगवानको हरे कृष्ण हरे राम गाउँदै भोजन बनाउँदा त्यो भोजन के हुन्छ? प्रसाद हुन्छ। किनभने हामीले बोलेका वाणी यदि दूषित छन् भने ती दूषित कणहरू पनि भोजनमा गएर मिल्छन् भने। हामीले यदि विभिन्न प्रकारका गाना गाएर भोजन बनायो भने नि ती गानाका दूषित कणहरू गएर भोजनमा मिल्छ, त्यो भोजन के हुन्छ? अपवित्र हुन्छ। प्रसाद बनाउँदा के गर्ने? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। भोजन बनाउँदा पनि आफ्नो पतिलाई खुवाउँदा नि भगवान देख्ने, आफ्नो पुत्रमा पनि भगवान देख्ने, यो हो नि त। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे।
बालकमा के देख्ने? आफ्नो सन्ततिमा भगवान देख्ने, आफ्नो पतिमा पनि भगवान देख्ने, यो भाव हामीमा आउनुपर्छ। हेर्नुहोस् त, भगवानमा भक्ति गर्नको लागि काम चटक्कै छोड शास्त्रले भनेको छैन। एउटी कुनै पनि गृहिणी नारीले काखीमा गाग्री झ्यापेर, पहिला पहिला काखीमा गाग्री बोकेर हिँड्नु होला नि आमाहरूले, होइन? अहिले पो आउँछ घरैको आफ्नो किचनमै हुन्छ। पहिला पहिला डोका बोक्नु होला, त्यो गाग्रीमा त्यो डोरी लाएर टाउका बोकेर हिँड्नुभयो होला होइन, आमाहरू वृद्ध आमाहरू त गर्नुभयो होला नि त। यो त त्यो काखीमा गाग्री बोकेर बोक्नु होला नि त, होइन? बोक्यो होला जीवन। हामीले पनि सानोमा एक फेरि चाहिँ बोकेका छौँ।
के भयो त? अब त्यो काखीमा गाग्री बोकेर हिँड्दाखेरि बिच बाटोमा एउटा कोही व्यक्ति फेला पऱ्यो भने गफ गरिन्छ होइन, गाग्री पनि बोकेको हुन्छ, गफ पनि हुन्छ। अब त्यो गफ गर्दाखेरि काखीको गाग्रीमा पनि ध्यान नभए त गाग्री खसिहाल्थ्यो, थाहा छैन त है, चटक्कै सबै बिर्सेर गफ गरे त हुँदैन। अब त्यो गफ गर्दाखेरि गाग्री खसिहाल्ने हुँदैन, यता गाग्री पनि बोकेको छ, उता गफ पनि भएको छ। काखीको गाग्रीमा भएको जस्तो ध्यान चाहिँ हाम्रो भगवान्मा हुनु पर्यो। अब व्यवहार लौकिक व्यवहारका काम पनि गर्दै गर्नु पर्यो, काम चटक्कै छोड्ने नत्र माम के गरी खान्छ, काम नै गर्नु परेन। यी काम गरी हात दिनु भए त आफूलाई पेट पाल्नको लागि कमाऊ भन्नलाई हो। मुखले चाहिँ के गर, भगवान्को नाम जप गर, मनले सम्झ, जुनसुकै कर्म गरे पनि त्यो भक्तिमय हुन्छ। घरको गाईको सेवा गरे पनि, भोजन बनाए पनि, झाडु लगाए पनि, सबै कर्म के हुन्छ त भक्तिमय हुन्छ। भगवान्को नाम लियो भने, यदि भगवान्को नाम लिएको छैन मन्दिरमै बसे पनि त्यो काम छैन। भगवान्को नाम सम्झेको छैन तर मन्दिरमा बसेको छ भने अर्थ हो भएन नि। त्यही भएर हर समय कलियुगमा के छ त भन्दा भगवान्को नाम नै मुख्य आधार भनेको छ। त्यसपछि अब यहाँ प्रहलादजीले सारा ज्ञान भक्तहरूलाई बताउनु भयो। जो भक्तको सङ्गतमा आउँछ, भक्तको सङ्गतमा आउने व्यक्ति भक्तै हुन्छ। अब ती दैत्य बालकहरूले सोध्न लागे, हे प्रहलाद, तिम्रा र हाम्रा गुरु त एउटै हुन्, यो ज्ञान कसरी थाहा भयो त? हामीलाई त गुरुले यो पढाउनु भएको छैन, तिमी र हामी सँगै गुरुकुलमा भर्ती भयौँ, यो ज्ञान त हामीलाई थाहा थिएन। यहाँ सोध्न लागे दैत्य पुत्रहरूले, प्रहलादं तं वयं चापि नर्तेन्यं विद्महे गुरु एताभ्यां गुरुपुत्राभ्यां बलानामपि ईश्वरौ। हे प्रहलाद, तिम्रो र हाम्रो गुरु एउटै हुनुहुन्छ, तिमीलाई चाहिँ यो ज्ञान कसरी आयो? हामीलाई चाहिँ यो थाहा नभएको कसरी? गुरुले पढाउँदा त विद्यार्थीले सँगै राखेर पढाउनुहुन्छ, तिमीलाई यत्रो ज्ञान कसरी आयो भन्दा अब प्रहलादजी भन्नुहुन्छ, हेर साथी हो, मैले यो ज्ञान त कहाँ यहाँ गुरुकुलमा आएर जाने हो र? जुन बेला मेरो पिताजी तपस्या गर्न मन्दराचल पर्वतमा जानुभएको थियो, म चाहिँ मेरी माताको गर्भमा थिएँ। गर्भमा भएको बेलामा हेर्नुहोस्, हामी सबै गर्भमा बसेर आएको बेलामा हामी गर्भको अवस्थामा कस्ता थियौँ होला सम्झिनुहोस् त। हामी अहिले पो ठुला भएर यादै छैन। अब त्यो गर्भ अवस्थामा हामी आमाका गर्भमा त्यो साँगुरो त्यो घरमा बस्दाखेरि कस्ता तालले बसेका थियौँ होला त? आमाले खाएको भोजनले पोल्थ्यो। यो तृतीय स्कन्धमा आउँछ नि गर्भस्तुति। जन्मने बित्तिकै यसरी बस्या हुन्छ होइन, हात जोडे होइन, कठिन भएर कतिचोटि बस्यो होला त यसरी आमाका गर्भमा? 84 लाख पटक बसेको छ यसरी आमाका गर्भमा बसेर, हे भगवान्, म यो गर्भबाट बाहिर निस्कन पाएँ, हर समय हजुरको नाम जपेर तर्छु भनेर हामी आएको हो नि। बाहिर भित्र सङ्कल्प गरेर बाहिर आएका हौँ होइन, भित्र पेटमा त सङ्कल्प गरेर हामी सबै जन्मिया हौँ। जन्मेर जब पृथ्वीमा च्या गरेर रोएको हामी, जन्मिँदाखेरि रोएनौँ। जन्मिने बित्तिकै बालक के गर्छ? उहाँ रुन्छ। किन? अब म संसारमा परे डुबे। अरू चाहिँ हाँस्छन्, बालक चाहिँ रुन्छ। अरू त खुसी भएर हाँस्यो नि, के छ अरूको अर्थ? हामी किन रोका हौँ त? अब म संसारमा डुबेँ, हे प्रभु मेरो कल्याण गर्नु। रोएको छ नि त्यतिखेर कसरी रुन्थ्यो थाहा छ? त्यसरी रोएर आएको हामी। त्यो सम्झाउनु पर्यो कि हामी अहिले पो बिर्स्यौँ, भुल्यौँ, त्यो अवस्था भुल्यौँ। कति कठिन अवस्थाबाट पार गर्दै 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 हामीलाई हेर्नुहोस्, त्यो खान पनि सिकाएको होइन। पहिलो जुनीका अस्ति 84 लाख जुनीका संस्कार भएर त जन्मने बित्तिकै माताजीको स्तनपान गर्न सक्छ। बाख्राको पाठो हेर्नुहोस्, त्यो जन्मने बित्तिकै आमाको दुध खान जान्छ कि जाँदैन? त्यो कसैले सिकाउनु पर्यो उसलाई, उसले 84 लाख जुनीसम्म त्यही काम खाएर आएको हुनाले त्यो सिकाउनु पर्यो, त्यो संस्कार छ। हामी पनि त्यही गरी आयौँ। यी 84 लाख जुनीका संस्कार हामीभित्र अझै पनि छ, अझै पनि छ। ती संस्कार के गर्नु छ? भस्मीभूत भएर डढाउनु छ। एउटा संस्कार मात्रै रह्यो भने के भयो? फेरि जन्म भयो। एउटा थोरै मात्रै संस्कार रह्यो भने फेरि जन्म लिनु परिहाल्यो, त्यो संस्कार नाश।
त्यही भएर के भन्नुभयो, हे साथी हो, मैले यो ज्ञान त कहाँ सुनेको र आमाका गर्भमा बसेको बेलामा, जुन बेलामा आमाका गर्भमा थिएँ त्यतिखेर मेरो पिताजी तपस्या गर्न जानुभएको थियो। मेरी आमालाई देवराज इन्द्रले आफ्नो राज्यबाट घिसार्दै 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 लिएर गए। गइसकेपछि बिच बाटोमा नारदजी फेला पारे। गर्भमा बसेर सबै थाहा पाएको रहेछन् प्रहलादजीले। नारदजी फेला पारे। यहाँ इन्द्रले लिएर जाँदा नारदजी फेला पारे। नारदजीले सोध्न लागे, हे इन्द्र, तिमी यस्तो किन नराम्रो पाप कर्म गर्छौ? यी त अनाथ नारी, नारीको अपमान कहिले गर्नु हुँदैन। यी कयाधुले के गरेका थिए, किन लछारेर लिएर हिँडिराखेका छौ भन्दा देवराज इन्द्रले भन्नुभयो, अस्ते स्याजठरे वीर्य मविष्यं च सुरद विषः अस्यतां यावत् प्रसवं मोक्षर्थे पदवीं गतः। हे नारद, यो कयाधु हिरण्यकश्यपुकी पत्नी हो, यसका गर्भमा बालक छ, यसको पिताजी हिरण्यकश्यपु त कति शक्तिशाली छ, सारा तिनै लोक विजय गरेर राजा भएर बसेको छ। त्यस्तो दुष्ट दैत्यको छोरो झन् कति शक्तिशाली दैत्य जन्मेला, अब यसको गर्भलाई नाश गर्न लिएर हिँडिराखेको छु भनेर इन्द्रले जब देवर्षि नारदलाई यति बताइसकेपछि नारदजीले भन्नुभयो भनेर कसले भने, प्रहलादजीले साथीहरूलाई भने। नारदजीले के भन्नुभयो भने, अयं निष्किल विषा साक्षात् महाभागवतो महान तोया न प्राप्स्यते संस्था मनन्तानुचरो बलि। हे इन्द्र, तिमीले चिन्न सकेका रहेनछौ। हेर, कयाधु के थिइन् त? महान ज्ञानी थिए। हे इन्द्र, तिमीले यी कयाधुलाई चिन्न सकेका रहेनछौ। यिनका गर्भमा त अयम निष्किल विष भनेको पापले रहित महान भागवत भगवानका परम भक्त प्रहलाद रहेका छन्, यिनलाई नमार भनेर छोडिदिएपछि जब नारदजीले भनेपछि मेरी माताजीलाई इन्द्रले त्यहीँ छोडिदिएर हिँडे। ल हेर्नुहोस्, लछारेर लिएर गएका मेरी मातालाई त्यहीँ छोडिदिएर इन्द्रले गए। त्यसपछि मेरी मातालाई लगेर देवर्षि नारदले अङ्गिरा ऋषिका आश्रममा लगे। मेरी मातालाई अङ्गिरा ऋषिका आश्रममा लगिसकेपछि अङ्गिरा ऋषिले मेरी मातालाई ज्ञान दिनुहुन्थ्यो, दिनभरि ज्ञान दिनुहुन्थ्यो। म पनि गर्भभित्र बसेर धेरै टाढो भएर सुन्थेँ, गर्भमा बसेर म पनि। मेरी माता त बरु कहिलेकाहीँ निदाउनुहुन्थ्यो, म त कहिले निदाइनँ। कथा सुन्दाखेरि म कहिले पनि निदाइनँ। यहाँ भन्नुभयो त्यतिखेर मेरी मातालाई अङ्गिरा ऋषिले के दिनुभयो त भन्दा आत्माका 12वटा लक्षण हुन्छन् है भन्नुभएको थियो। आत्मा नित्य व्यय शुद्धः एक क्षेत्रज्ञाश्रयः अविक्रिय सुदृक् हेतुर् व्यापको असंज्ञनावृतः। आत्मा भनेको के हो त? हैन, आत्मा भनेको नित्य छ, जसको नाश हुँदैन। गीताजीमा भनेको छ नि, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम्। कहिले पनि नाश नहुने, आत्माको नाश हुँदैन, शरीरको नाश हुन्छ, आत्माको नाश हुँदैन। आत्मा नित्य छ, त्यसपछि अव्यय छ अरे। आत्मामा घटबड, अव्यय भनेको आत्मामा घटबड हुँदैन भनेको छ। हेर्नुहोस्, यो आत्माबाटै भगवान भनेको आत्मा हो नि। भगवानबाट सृष्टि हुँदाखेरि भगवान सानो हुने, लय हुँदाखेरि सबै भगवानमा मिल्दा भगवानको शरीर ठुलो हुने हुँदैन, एक नाश हुन्छ। घटबड भगवानको आत्मतत्त्वको हुँदैन। शुद्ध छ, एक छ, क्षेत्रज्ञ छ। क्षेत्रज्ञ भनेको गीताजीको 13औं अध्यायलाई क्षेत्र क्षेत्रज्ञ विभाग योग भनेको छ भगवान कृष्णले। यो शरीर चाहिँ क्षेत्र हो रे, यो शरीरलाई जान्नेवाला चाहिँ चेतन तत्त्व आत्मा के हो त? क्षेत्रज्ञ हो। आश्रय, आश्रय हो नि, यो भागवतको दशौं लक्षण पनि आश्रय लक्षण हो। आश्रय भनेको चाहिँ तत्त्वमसी भनेको छ। तत्त्वमसी महावाक्यमा तत्त्वम असि, जीव ईश्वरको अविद्या र माया हटाएर चेतन चेतनको एकता परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। अविक्रिय सुदृक हेतुरी व्यापको असंख्य अनावृतः। आत्मारूप के छ त? अनावृत छ। आत्मालाई कसैले ढाक्न सक्दैन। आत्मालाई अर्को ढाक्ने कोही भए त आत्माभन्दा ठुलो अर्को हुन्छ, अर्को ठुलो नभए ढाक्दैन नि आत्मालाई। तर आत्मालाई ढाक्न नसक्ने किन त? आत्माभन्दा ठुलो अर्को कुरो नभएर आत्मालाई कसैले ढाक्दैन। अचम्मको कुरो के छ? आत्मालाई ढाकेको पनि केही छैन, उदाएको छ तापनि हामीले देख्न सक्दैनौँ। केहीले छोपिएको पनि छैन तापनि हामीले किन देख्न सकेनौँ त भन्दा हामी जसले आत्मालाई चिन्न खोज्यौँ हामी नै आत्मा रूप हौँ। आफूले आफूलाई देख्न मिल्दैन। हामी आफै आत्मा रूप भएको हुनाले आफूले आफूलाई देख्न नमिल्ने भएको हुनाले हामी त द्रष्टा हो नि, त दृश्यमा फसेको हुनाले दुःख भएको त हो नि। हामी द्रष्टा रूपमा थित भइसकेपछि अब आत्मा खोजिरहनै परेन, आत्मा आत्मै रूप हो। त्यो डोरीमा देखेको सर्प चाहिँ अब त्यो भ्रमले डोरीमा सर्प देखेको हुन्छ, अब सर्प होइन रहेछ यो डोरी रहेछ भनेर चिनेपछि अब त्यहाँ केही सर्प छ कि भन्ने भ्रम हुन्छ त हुँदैन। त्यस्तै गरी यो ब्रह्ममा जगतको भ्रम परिरहेछ, यो जगत होइन रहेछ, यो मिथ्या रहेछ भन्ने पत्याइसकेपछि अब ब्रह्म यो सबै सम्पूर्ण के रहेछ, ब्रह्म सत्य रहेछ भन्ने कुरो चिनिसकेपछि जगत हराउँछ। जसरी डोरीको सर्प भ्रमले देखेको सर्प हराउँछ ज्ञान भएपछि, त्यसै गरी जगतको भ्रम हराउँछ भनेको छ। अब यस्ता ज्ञान बताउनु भयो अङ्गिरा ऋषिले मेरी मातालाई। हेर साथी हो, मैले गर्भमा बसेर सुने यो ज्ञान, यो सुनेको ज्ञान तिमीहरूलाई बताएँ। जब प्रहलादजीले भन्नुभयो यो भनेपछि त अब यता हिरण्यकश्यपुले फेरि दैत्य आफ्ना दूतहरूलाई पठाए, के गर्दैछ त प्रहलाद हेरेर आऊ त जाऊ। प्रहलादजी त सारा साथीहरू मिलेर कीर्तन गर्दै हुनुहुँदो रहेछ। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय जय।
गोविन्द भगवान की जय हो। कृष्ण कन्हैया लाल की,
अब एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि गरौँ।
राधा मैया की।
जय हो।
अब एउटा भजन गरौँ, त्यसपछि कथा हुन्छ, तयारी गर्नुहोला।
यशोदा, तिम्रो छोरो दही चोरेर खान्छ।